तपाईलाई मेरो च्यानलमा स्वागत छ। कृपया मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै साइडमा रहेको बेल आइकोनलाई दबाएर अर्को भिडियोको सूचनालाई सुनिश्चित गर्नुहोला।
सर्वप्रथम यहाँहरूलाई नमस्ते, मेरो यस च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु र जस अन्तर्गत चाहिँ मैले आज पनि तपाईहरुलाई यो मेरो च्यानलको तेस्रो भिडियो अन्तर्गत चाहिँ एउटा ट्युटोरियल भिडियो बनाएर प्रोभाइड गर्न लागिरहेको छु। यो मसँग एक तासहरू छन्, यसरी यो म्याजिकल ट्रिक छ हैन, म्याजिकल ट्रिक ट्युटोरियल भिडियो छ हैन, जसमा चाहिँ हामीले एउटा कुनै भिडियो एउटा कुनै म्याजिकलाई चाहिँ कसरी गरेर देखाउन सकिन्छ भनेर त्यसको अन्तिममा यो भिडियोको अन्तिममा तपाईहरुलाई ट्रिक पनि दिनेछु। सो मेरो भिडियो कन्टिन्यू हेर्नुहोला, यो भिडियो कसरी बनाइयो, यो ट्रिक कसरी गरियो त भनेर तपाईहरुलाई म सिकाउनेछु। सो जसको लागि चाहिँ यो तासहरू स्मुथली मैले एकचोटि फिटिदिएँ तपाईहरुलाई। यो तासहरू सबै तासहरू छन् है, डाउट नगर्नु होला, एकै खालको तास बोकेर यो देखायो भनेर नसोच्नु होला, यी सबै तासहरू छन् हैन। र मैले तपाईहरुलाई यसैकै बिचबाट एउटा तास निकालेर देखाइदिएँ। यो तास तपाईहरुलाई देखाएको छु मैले हैन। यो तास जुन तास हेरिराख्नु भएको छ तपाईहरुले, मैले यसलाई यसरी राखिदिएँ हैन। यसरी राखिदिएर यसलाई फेरि अब एकचोटि फिटिदिएँ मैले हैन, फिटिदिएँ। यसरी फिटिदिएर फेरि अब यसलाई चाहिँ जुन तास तपाईहरुलाई देखाएको थिएँ त्यो तास खोज्नको निम्ति चाहिँ मलाई एउटा यहीँ भित्र भएको दुईटा तासले सपोर्ट गर्नेछ, जुन तास चाहिँ एउटा पानाको एक्का र अर्को इँटाको एक्का रहनेछ। म त्यो तासहरू खोज्ने गर्छु। अब इँटाको एक्का र पानाको एक्कालाई, इँटाको एक्का पानाको एक्का, यो इँटाको एक्का रहेको छ, यो पानाको एक्का, यो दुईटा तासहरू चाहिँ मैले यसरी भेटाएको छु। यो पानाको एक्का हेर्नुहोस्, यो इँटाको एक्का, यो इँटाको एक्कालाई माथिबाट राखेँ, पानाको एक्कालाई मुनिबाट राखेँ। यसरी दुईटा तासहरूको चाहिँ फ्रन्ट साइड चाहिँ आफ्नो अगाडिपट्टि नै पारेँ मैले, यसरी पारेँ, यसरी पारेको छु। यो दुईटाको फ्रन्ट साइड यसरी छ र यिनीहरू दुईटाले चाहिँ अब मैले जब यो तासहरू यो हातबाट यो हातमा जम्प गराउँछु, जुन तास तपाईँहरूलाई देखाएको थिएँ त्यो तास चाहिँ यिनीहरू दुईटाले चेपेर राख्नेछ र तपाईँहरू माथि म देखाउनेछु र यसको यो कसरी भयो भन्ने नि सिकाउनेछु। हेर्नु होला, मैले यो तासहरू यो हातमा जम्प गराएँ, हेर्नुहोस् यो तास अघि तपाईँहरूलाई देखाएको थिएँ, यो तास यिनीहरू दुईटाले चेपेर राखेको छ। सो मैले हेरेको छुइनँ अहिलेसम्म, भोटेको छक्का सायद यही हुनुपर्छ, किनकि मेरो ट्रिक जहाँसम्म लाग्छ मलाई मिक्स भएको छैन। र यो ट्रिक चाहिँ कसरी भयो त भन्ने बारेमा तपाईँहरूलाई यसको ट्युटोरियल दिनुपर्दा चाहिँ जब तपाईँले बोकेको तासहरू यसरी फिटिसकेपछि यो बिचको जुन तास तपाईँले अरूलाई देखाउनुहुन्छ त्यो अरूलाई देखाएको तास यो हो भने जुन यो तास छ त्योभन्दा माथिको यो तास चाहिँ तपाईँले याद गर्नुहोस् र त्यसले यसरी छोपेर राखिदिनुहोस्। यसरी छोपेर राखेपछि तपाईँले जुन तासहरू फिट्नुहुन्छ, फिट्दाखेरि यसरी फिट्नुहोस् कि त्यो तास मिक्स नहोस्। मिक्स नभएपछि तपाईँ अब जुन इँटाको एक्का र पानाको एक्का खोजिराखेको हुन्छ त्यो टाइममा तपाईँले जुन तास त्यसको त्यो हुनुपर्ने थियो त्यो तासलाई चाहिँ इँटाको एक्का र पानाको एक्का खोजिराख्दा चाहिँ यो जुन भोटेको एक्का मुनिको तास थियो त्यसलाई चाहिँ यसरी मुनिबाट सबैभन्दा मुनि राख्नुहोस् र इँटाको एक्का र पानाको एक्का यसरी खोज्नुहोस्। यहाँ मैले भेटेँ, पानाको एक्का भेटिसक्यो, इँटाको एक्का पनि भेटियो। यो दुईटा तासले एउटा तास मुनिबाट यसरी राख्नुहोस्, अर्को तास माथिबाट यसरी राख्नुहोस्, यसरी राख्नुहोस्, ताकि यो तासहरू चाहिँ तलको पनि माथिको पनि आधा आधा भागमा पर्ने गरी राख्नुहोस्। यसरी हेर्नुहोस्, यसरी राख्नुहोस्, यो मुनि तास पनि यसरी राख्नुहोस्। तर जुन तास तपाईँले हेर्नुभएको थियो त्यो तास खोजेर यो बाहिर अघि राखेको थियो नि जुन मैले, त्यो तासलाई चाहिँ यसरी दुईवटा फिङ्गरले यसरी चेपेर राख्नुहोस् र यताको हातबाट यताको हातमा जम्प गराउनुहोस्। अरू तास सबै गयो, यो तास यहाँ तपाईँको फिङ्गरले चेपेर राखेको छ। जहाँसम्म लाग्छ यो तास अघि हामीले ट्रिकको लागि हेरेको थियो। सो मेरो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अरू पनि धेरै ट्रिकहरू छन्, म तपाईँहरूलाई देखाउने छु। सो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मलाई साथ दिनुहोला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।